हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभको केही इक्जाम्पलहरू सल्भ गर्दैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई आज के दिएको छ त भन्दाखेरि a close cylinder can is to be made so that its volume is 52 centimeter cube. Find its dimension if the surface is to be made a minimum. हेरौँ त यो क्वेसन हामीलाई हेर्दाखेरि कति सिम्पल लाग्यो, तर यो क्वेसन भनेको ठुलो ठुलो इन्डस्ट्रिजहरूको सबभन्दा मेजर इस्यु हो। फर इक्जाम्पल सोचौँ हामीसँग कोको कोला छ, त्यसको एउटा सर्टेन एमएल हामीले एउटा क्यानमा भर्नुपर्ने छ। भनेपछि हेरौँ त यसमा जुन हामीलाई फिक्स्ड भोल्युम दिएको छ 52 सेन्टिमिटर क्युब, के सोचौँ हामीले कोको कोलाको सर्टेन एमएलको can हामीले बनाउन खोज्दैछौँ। अब find its dimension if the surface is to be made a minimum भनेको छ। यहाँ सर्फेस भनेको के हो त? जुन हामीले क्यानलाई बाहिरबाट कभर गर्नको लागि जुन हामीसँग सर्फेस एरिया हुन्छ त्यसलाई यसले सर्फेस भन्न खोजेको। भनेपछि कोकको क्यानको सर्फेस एरिया केले बनेको हुन्छ त? मेटलले बनेको हुन्छ। अब त्यसलाई हामीले मिनिमम बनायौँ भने के हुन्छ त? जुन हाम्रो प्रोडक्सन कस्ट घट्छ र करोडौँ रुपियाँको फाइदा हुन्छ। हेरौँ त जुन यति हामीले सिम्पल क्वेसन सल्भ गर्न खोज्दैछौँ यहाँ, त्यसले मल्टिनेसनल कम्पनीको एउटा करोडौँको फाइदा गरिदिरहेछ। यही नै हो एप्लिकेसन अफ डेरिभेटिभ। हेरौँ त डेरिभेटिभ भनेको म्याथमेटिक्समा हामीले यो लेभलमा पढेको मध्ये सबैभन्दा एप्लिकेबल कन्सेप्ट हो। अब हेरौँ कसरी गर्ने त। मानौँ हामीसँग एउटा हेरौँ सिलिन्डर छ, माथिको जुन सर्कल छ यसको, त्यसको रेडियसलाई हामीले के मानौँ त भन्दाखेरि आर मानौँ। त्यसै गरी यसको यहाँदेखि यहाँसम्मको जुन यसलाई हामीले भर्टिकल्ली अपराइट राख्दाखेरि हाइट मानौँ, यसलाई एच। भनेपछि अब यहाँ लेखौँ के हामीले मान्यौँ भनेर, let R and H be the radius and height of cylinder can respectively. हामीले के मान्यौँ त? आर र एचलाई चाहिँ सिलिन्ड्रिकल क्यानको रेडियस र हाइट मान्यौँ। त्यस पछाडि हेरौँ त हामीसँग यसको भोल्युमलाई हामीले भी भन्यौँ भने पाई आर स्क्वायर एच भनेको भोल्युम अफ सिलिन्डरको फर्मुला हुन्छ। पाई आर स्क्वायर भनेको माथिपट्टिको एरिया इन्टु एच गऱ्यो भने के हुन्छ त? भोल्युम अफ सिलिन्डर हुन्छ। भनेपछि अब यसलाई त हामीलाई कन्सट्यान्ट राख्नु छ, यसको भ्यालु हामीलाई कति दिएको छ? 52 equals to pi r square h। भनेपछि यसबाट हामीले एचको भ्यालु के निकाल्न सक्छौँ त? 52 बाई पाई आर स्क्वायर निकाल्न सक्छौँ र यसलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ। अब यस पछाडि हेरौँ त अगेन हाम्रो अब्जेक्टिभ के हो त भन्दाखेरि सर्फेस एरियालाई हामीले ए भन्यौँ भने हेरौँ त एरिया भनेको भित्रको एरिया होइन, सर्फेसको मात्र एरिया हो। सर्फेसमा जुन मेटलहरू हुन्छ त्यसको मात्र एरिया हो। अब सर्फेस एरियाको फर्मुला हामीसँग के हुन्छ त भन्दाखेरि हेरौँ त सर्फेस हामीसँग एउटा सर्कुलर सर्फेस हुन्छ, त्यसै गरी माथिपट्टिको के हुन्छ? क्याप हुन्छ, तलपट्टिको के हुन्छ त? बेस हुन्छ। भनेपछि हामीले टोटल कर्भ सर्फेस, माथिपट्टिको सर्कुलर एरियाको सर्फेस र तलपट्टिको बेसको पनि सर्कुलर एरिया हुन्छ त्यसको सर्फेस, यति टोटल सर्फेस एरिया लिनुपर्दछ। भनेपछि अब हेरौँ त यति कर्भ सर्फेसको मात्र एरिया कति हुन्छ त भन्दाखेरि जुन यहाँ हाम्रो सर्कलको हेरौँ त पेरिमिटर बराबरी हुन्छ, यति पेरिमिटर इन्टु हाइट हुन्छ। त्यो भयो भने कर्भ सर्फेसको के आउँछ त? सर्फेस एरिया आउँछ। भनेपछि केसँग बराबरी हुन्छ? 2 पाई आर एचसँग कर्भ सर्फेसको सर्फेस एरियासँग बराबरी हुन्छ। त्यसै गरी प्लस माथिपट्टिको क्याप र तलपट्टिको बेसको हामीले जोड्नु पर्यो एरिया, भनेपछि त्यो एउटाको पाई आर स्क्वायर हुन्छ भनेपछि दुइटाको 2 पाई आर स्क्वायर हुन्छ। भनेपछि यो भयो surface area for a close cylinder. हेरौँ त हामीले क्यान बनाउँदाखेरि के गर्नुपर्छ त? क्लोज गर्नुपर्छ। कुनै कुनै क्वेसनमा हामीलाई के हुनसक्छ त? ओपन can पनि हुनसक्छ। त्यो कन्डिसनमा हामीले माथिपट्टिको लिनु पर्दैन थियो, तर यसमा त हामीले प्याक गरेर पठाउनु भएको कारणले माथिपट्टि के गर्नुपर्छ त? क्लोज गरेर पठाउनुपर्छ। त्यही भएर 2 पाई आर स्क्वायर लिन्छौँ। त्यो चिजमा चाहिँ एकदम ध्यान पुऱ्याउनुपर्छ, सिधै यत्तिकै 2 पाई आर स्क्वायर जोडिदिने होइन। भनेपछि अब हेरौँ equals to 2 pi r into h भनेको कति छ त? 52 बाई पाई आर स्क्वायर छ, पाई पाई कट हुन्छ। त्यसै गरी प्लस 2 पाई आर स्क्वायर जस्ताको जस्तै यो भनेको कति हुन्छ त? Equals to 104 upon r plus 2 pi r square. अब हेरौँ हामीले डिए बाई डिआर निकाल्दाखेरि derivative of area with respect to radius, किनकि हामीलाई रेडियस निकाल्नु परेको हो। यहाँ हामीले हाइटलाई पनि रेडियसकै टर्ममा लेखिसक्यौँ, भनेपछि रेडियससँग निकाल्यौँ भने हाम्रो क्वेसन सल्भ भइहाल्छ। भनेपछि डिए बाई डिआर कति हुन्छ त? हेरौँ त 1 बाई are छ, भनेपछि 1 बाई are भनेको के हुन्छ त? आरको पावर -1 हुन्छ, भनेपछि माइनस आरको पावर -2 हुन्छ।
भनेपछि हेरौँ त माइनस 104 आरको पावर माइनस 2 भनेको 1 अपन are square, यति हुन्छ यसको डेरिभेटिभ। त्यसै गरी प्लस 2 पाई इन्टु 2 भनेको 4 पाई आर स्क्वायरको आर मात्र हुन्छ। भनेपछि यति भयो यसको डेरिभेटिभ। अब हेरौँ त यसको सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि कति हुन्छ त? D square A by dr square equals to, हेरौँ त अब 1 बाई are square भनेको आरको पावर माइनस 2, यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? माइनस 2 आरको पावर माइनस 3, भनेपछि यहाँ पहिलेदेखि माइनस छ भनेपछि 2 इन्टु 104 अपन आरको पावर 3 प्लस 4 पाई आरको के हुन्छ? 4 पाई हुन्छ। अब हेरौँ त यो भ्यालु जहिले पनि ग्रेटर देन 0 हुन्छ, किनकि आर भनेको के हो त? हाम्रो पोजिटिभ नम्बर हो, किनकि रेडियस त जहिले पनि लेन्थ हो भनेपछि पोजिटिभ हुनु परिहाल्छ, अरू कुनै नम्बर नेगेटिभ छैन हामीसँग। भनेपछि यसको अर्थ के भयो त? एरिया is minimum भनेपछि जुन हामीले एरिया निकाल्छौँ स्टेसनरी पोइन्टमा त्यो चाहिँ के हुन्छ त? मिनिमम हुन्छ। भनेपछि अब स्टेसनरी पोइन्ट निकाल्नु पर्यो। फर स्टेसनरी पोइन्ट, स्टेसनरी पोइन्टमा के हुन्छ त? dA by dx equal to 0, भन्नुको अर्थ minus 104 by r square plus 4 pi r equals to 0। हेरौँ त यसमा हामीले सल्भ गर्ने हो भने or minus 104 plus 4 pi r cube equals to 0 आउँछ। देयरफोर are equals to के आउँछ त यसबाट भन्दाखेरि cube root of 26 by pi आउँछ। भनेपछि एरिया कुन कन्डिसनमा मिनिमम हुँदो रहेछ त भन्दाखेरि आरको value cube root 26 by pi हुँदाखेरि हुँदो रहेछ। यो भयो आरको भ्यालु। अब हामीलाई डाइमेन्सन पत्ता लगा भनेको छ भनेपछि आर मात्र निकालेर भएन, एचको भ्यालु पनि निकालिदिनु पर्यो। एचको भ्यालु भनेको हामीले कति छ त? 52 by pi r square छ। यो भनेको कति हुने भयो त? 52 r by pi r cube हुने भयो। भनेपछि आरको भ्यालु क्युब रुट छ भने क्युब गरेपछि त 26 बाई पाई मात्र हुन्छ। भनेपछि 52 r by 26 by pi into pi भइहाल्यो, पाई र पाई कट भइहाल्यो, भनेपछि 2 आर हुँदछ। भनेपछि हेरौँ त therefore h by r equals to कति हुनुपर्दो रहेछ त? 2 बाई 1 हुनुपर्दो रहेछ। आरको भ्यालु जति लियो त्योभन्दा डबल चाहिँ के हुनुपर्दो रहेछ त? हाइटको भ्यालु हुनुपर्दो रहेछ। भनेपछि यसरी हामीले क्वेसन सल्भ गर्न सक्छौँ। यो सँगै हाम्रो यो भिडियो यहाँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल लिएर आउँछौँ। See you in the next video.